फेरि पुग्यो भाइरल अम्बिका गजुरेल रुँदै पहिलाकै जस्तै अवस्थामा। आखिर कसरी भयो त यति धेरै उथल पुथल अम्बिका गजुरेलको जिन्दगीमा? एउटा खेलौना जस्तै खेलिरहेछ अम्बिका गजुरेल। बिहे गरेर लगिएको अम्बिका गजुरेल एक्कासी सम्पर्कविहीन भएपछि खोज्दै जाँदा स्वयम्भूको परिसरको सडक पेटीमा बसिरहेको अवस्थामा फेला परेको छ। स्वार्थ नै स्वार्थले भरिएको संसारमा अम्बिका गजुरेल पनि स्वार्थ पुरा गर्न नै बिहे गरी लगिएको रहेछ। रिमा दिदीसँग पनि सम्पर्कविहीन भई बसेको रहेछ। यत्रो हाई हाई भएर बसेको मान्छे फेरि बाई बाई हुँदै रिमा दिदीकोमा कसरी जानु भन्दै अम्बिकाले बताउँछ। नसोचेको परिवर्तन आउँदो रहेछ मान्छेको जिन्दगीमा। के सोचेर गएको थियो र अहिले के भयो अम्बिकाको जिन्दगीमा? पटक पटक रिमा बहिनीलाई फोन गर्न खोज्दा पनि फोन गर्न दिँदैनन् अम्बिकालाई उनको श्रीमतीले। आखिर किन त? अम्बिका भन्छ, अब त बाँच्नै मन छैन। फोन चलाउनै दिएन अम्बिकालाई उनको श्रीमतीले। भाइरल भएपछि लाइभमा बसेर पैसा टन्नै आउँछ भन्ने सोचले बिहे गरी लगिएको रहेछ। बिहे अगाडि श्रीमतीको लोन धेरै रहेछ र लाइभ बसाएर पैसा कमाएर लोन तिर्छु भन्ने विचार रहेछ अम्बिकाको श्रीमतीको। स्वार्थ पुरा गर्न प्रयोग गरेको रहेछ मलाई, अम्बिका भन्छ। अन्ततः रिमा सेवा समाजको अध्यक्ष रिमा सापकोटाले आश्रम लिएर गएको छ। यस्तै महान कार्यको लागि रिमा सेवा समाजको अध्यक्ष रिमा सापकोटालाई सल्युट छ।